नमस्कार सबैजनामा। आज हामी कोशी प्रदेशको चौथो लेभलको सिलेबस अनुसारको सेक्सन सी को 10 नम्बर टपिक कोशी प्रदेशको निजामती सेवा ऐन 2079 सालको इम्पोर्टेन्ट जानकारीहरू हेर्न गइरहेछौँ। कोशी प्रदेश निजामती सेवा ऐन 2079 साल ऐन प्रमाणीकरण 2079 साल 11 महिना 15 गते यो ऐन प्रमाणीकरण गरेका थिएन। ऐनको गठन जम्मा 2 परिच्छेदमा गरेका छन्। दफा 4 अनुसार सम्भावक 7 वटा छन् कि जम्मा ऐनको गठनहरू 7 वटा छन्। परिच्छेद 13 वटा तथा दफाहरू 141 वटा रहेका छन्। विधाहरू परिच्छेद 13 दफा 115 मा उल्लेख गरेका छन्। सम्पूर्ण विधाहरू 113 दफा र 115 मा उल्लेख गरेका छन्। संशोधन जम्मा अहिलेसम्म 2 पटक भइसकेका छन्। पहिलो संशोधन 2080 साल 1 महिना 14 गते भएको थियो भने दोस्रो संशोधन 2081 साल 5 को महिना 5 गते भएको रहेछन्। त्यसैगरी यो निजामती ऐनभित्रको केही जानकारीहरू यसै गरी छन्। देखाए बमोजिम प्रदेश निजामती सेवाको कुनै पनि पद रिक्त भएमा सम्बन्धित कार्यालयको प्रमुखले रिक्त भएको 15 दिनभित्र सोको जानकारी सम्बन्धित मन्त्रालयमा बुझाउनु पर्ने हुन्छ। कुनै पनि प्रदेशको कुनै पनि पद खाली, प्रदेश निजामती सेवाको कुनै पनि पद रिक्त भएमा सम्बन्धित कार्यालयको प्रमुखले त्यो कुनै ठाउँमा पद रिक्त भएपछि प्रमुख कार्यालयले त्यो रिक्त भएको दिनदेखि 15 दिनभित्रको यो यहाँ यो ठाउँमा पद खाली छ भनेर मन्त्रालयलाई जानकारी दिनुपर्दछ रहेछ। यस्तो नियम रहेछन्। त्यसै गरी अर्को रहेछन्, सुरुमा नियुक्ति हुने महिला कर्मचारीको हकमा 6 महिना र पुरुषको हकमा 1 वर्ष परीक्षण काल तोकेको हुन्छन्। फर्स्ट टाइम जागिर हुँदा सुरुमा नियुक्ति हुँदा महिलाको हकमा 6 महिना छन् भने परीक्षणकाल भनेको यो कालमा परीक्षण पर्फर्मेन्स हेरिरहेका हुन्छन्। त्यसै गरी पुरुषको हकमा 1 वर्ष रहेका छन्। प्रदेश सचिवको कार्यकाल जम्मा 5 वर्षको हुन्छन्। तराईको जिल्लामा 2 वर्ष, पहाडको हकमा 1.5 वर्ष या 1 वर्ष 6 महिना र हिमालमा 1 वर्ष अवधि नपुगी सरुवा गरिने छैनन्। कुनै ठाउँमा जागिर पोस्ट हुँदा, कुनै ठाउँमा जागिर हुँदा त्यो ठाउँमा कमसेकम यदि हिमाली क्षेत्र छ भने कमसेकम 1 वर्ष नपुगी सरुवा हुनेवाला छैनन्। त्यसै गरी तराईको क्षेत्रमा 2 वर्षसम्म र पहाडको हकमा 1.5 वर्षसम्म। यो अलिक धेरै अलिक इम्पोर्टेन्ट रहेछन्। त्यसै गरी 5 नम्बरमा कुनै एक भौगोलिक क्षेत्रमा कम्तीमा 222 दिन रुजु हाजिर भएको हुनुपर्दछ। कुनै पनि भौगोलिक क्षेत्रमा कम्तीमा 222 दिनको रुजु हाजिर भएको हुनुपर्छ। अर्को रहेछन्, अधिकृत 11 तहको बढुवाको लागि एउटा समिति हुन्छ जसको अध्यक्ष लोकसेवा आयोगको अध्यक्ष हुन्छन् भने सदस्य सचिव प्रमुख सचिवले तोकेको व्यक्ति हुन्छन्। जुन समितिलाई 5 सदस्य सङ्ख्या, जुन समितिमा 5 सदस्य सङ्ख्या हुन्छन्। यदि अधिकृत तहको बढुवा गर्नुपर्नेमा त्यो एउटा समिति बनाएको हुन्छन् कि त्यो समितिले डिसाइड गर्छन् कि यो अधिकृत 11 तहको बढुवा गर्नलाई त्यो समितिमा को अध्यक्ष लोकसेवा आयोगको अध्यक्ष नै हुन्छन् भने सदस्य सचिव प्रमुख सचिवले तोकेको व्यक्ति हुन्छन्। लोकसेवा आयोगको प्रमुख सचिवले तोकेको व्यक्ति हुन्छन्। जुन समितिमा जम्मा 5 जना मान्छेहरू हुन्छन्। त्यसै गरी यदि अधिकृत 9औं तह वा 7औं तह 5औं तहको बढुवाको लागि लोकसेवा आयोगले तोकेको व्यक्ति अध्यक्ष हुन्छन् भने लोकसेवाले तोकेको यहाँ लोकसेवाको अध्यक्ष नै लोकसेवा यहाँ त्यो समितिको अध्यक्ष हुन्थ्यो यो अधिकृत 11 तहको लागि, तर यहाँ त्यस्तो रहेदैन छ। यहाँ छन् अधिकृत 9औं तह 7औं तह र 5औं तहको बढुवाको लागि लोकसेवा आयोगले तोकेको व्यक्ति अध्यक्ष हुन्छन्। लोकसेवाले जुन व्यक्तिलाई तोक्छन् त्यो व्यक्ति नै अध्यक्ष हुन्छन् भने सदस्य सचिव सेवा सञ्चालन गर्ने मन्त्रालयको सचिव नै हुन्छन्।
त्यो मन्त्रालयको सचिव नै यहाँको सचिव हुन्छन्, तर अध्यक्ष भनेको लोकसेवा आयोगले तोकेको, आफूले तोकेको अनुसार हुन्छन्। त्यसै गरी उपदानको लागि 5 वर्षदेखि 10 वर्षसम्म सेवा गरेका, काम गरेका प्रत्येक वर्षको निमित्त आखिरी आधी महिनाको तलब पाउने गरी व्यवस्था छ उपदानको लागि। त्यसै अर्कोमा रहेछन्, उपदानको लागि 10 वर्षदेखि 15 वर्षसम्म सेवा गरेमा काम गरेको प्रत्येक वर्षको निमित्त आखिरी एक महिनाको तलब पाउने व्यवस्था छ। त्यसै गरी उपदानको लागि 15 वर्षभन्दा 20 वर्षभन्दा कम सेवा गरेमा प्रत्येक व्यक्ति प्रत्येक वर्ष निमित्त आखिरी 1.5 महिनाको तलब पाउने व्यवस्था छ। यहाँ 1.5 महिनाको तलब पाउँछन्, यहाँ 1 महिनाको र यो माथिको आधी महिनाको तलब पाउँछन्। यहाँ छन् आधिकारिक ट्रेड युनियनको चुनाव 3 वर्षमा हुन्छन्। आधिकारिक ट्रेड युनियनको चुनाव 3 वर्षमा हुन्छन्, जसमा अधिकृत 8औं तह वा सोभन्दा कम तहको कर्मचारीले भाग लिन पाउँछन्। सबै यो निजामती कर्मचारीको ट्रेड युनियनहरू हुन्छन्। त्यो आधिकारिक ट्रेड युनियनको चुनाव प्रत्येक 3 वर्षमा हुन्छन्, जसमा अधिकृत 8औं तह वा सोभन्दा कमको पद तहको कर्मचारीहरू मात्र भाग लिन पाउँछन् कि सबभन्दा हाइएस्ट भाग लिने कर्मचारी भनेको अधिकृत 8औं तह। त्यसै गरी प्रदेश निजामती सेवा ऐन 2079 फागुन 15 गते राजपत्रमा प्रकाशित भएको हो। यो क्वेसन सोध्न सकिन्छन्, प्रदेश निजामती 2079 कहिले राजपत्रमा प्रकाशित भएको हो? त्यो प्रकाशित भएको डेट हो फागुन 15 गते। त्यसै गरी निजामती सेवामा 7वटा छन्। अघि नै हामीले भनिसक्यौँ, कोशी प्रदेश सरकारले न्यायाधीश प्रदेश अन्तर्गत न्याय सेवाहरू गठन गरेका छन्। यो जम्मा 7वटा सेवा छन् यसको। यहाँ छ एउटा यो तल होला 7। त्यो मध्ये एउटा रहेछन् प्रदेश इन्जिनियरिङ सेवा, प्रदेश कृषि सेवा, प्रदेश प्रशासन सेवा, प्रदेश सूचना प्रविधि सेवा, प्रदेश वन सेवा, प्रदेश शिक्षा सेवा र प्रदेश स्वास्थ्य सेवा। यो जम्मा 7वटा सेवाहरू कोशी प्रदेशको निजामती सेवा अन्तर्गत पर्दो रहेछ। त्यसै गरी हामी तह र पदनाममा जाऊँ। प्रदेश निजामती सेवा ध्याय बमोजिमका तहहरू रहेका छन्, यस्तो गरिरहेका छन्। अधिकृत स्तरको तह भन्नाले यो तहलाई बुझिन्छन्। 11औं, 10औं, 9औं, 7, 8औं, 7औं, छैटौंसम्मको तहलाई अधिकृत तह भनेर भनिन्छन् भने त्योभन्दा कमको तह भन्नाले पाँचौँ, चौथो, तेस्रो र आधारभूत तह भनेको सहायक स्तरको तहहरू हुन्। प्रदेश निजामती सेवाको पदपूर्ति यसो गरी हुन्छन्। प्रदेश निजामती सेवाको पदपूर्तिहरू। प्रदेश निजामती सेवाको रिक्त पदमा देहाय बमोजिम पूर्ति गरिनेछ। पदपूर्ति गर्ने प्रक्रिया यो हुन्। पदपूर्ति गर्ने तरिका नै यसो गरिएको छ कि जम्मा खुला प्रतियोगितामा चौथो लेभलको हेर्दा हामी 100%, योमा के हो यस्तो हुँदैन, बढुवाहरू हुँदैनन्। चौथो तहको बढुवा केही छैन प्रक्रिया यसो। अन्तर्स्थानीय तह प्रतियोगिताद्वारा पनि हुँदैनन्। त्यसै गरी तर पाँचौँ तहमा 60% खुला प्रतियोगितामा लिन्छ भने खुला प्रतियोगितामा जान्छ सिटहरू, बाँकी रहेको यो सिट हो रिक्त पद भएको। त्यसै गरी बढुवाको कार्यक्षमता आको मूल्याङ्कन आधारबाट 20% कार्यक्षमता हेरेर 20% हुन्छन् भने ज्येष्ठता र कार्यक्षमताको मूल्याङ्कन गरेर 20% हुन्छन् तहवृद्धि। त्यसै गरी छैठौँको तहवृद्धि हुँदैन। सातौँमा जाँदा डाइरेक्ट पाँचौँदेखि सातौँ जान्छन्। छैठौँको लागि यो कार्यक्रम चाहिँ तोकेको हुन्छन्, छैठौँको डाइरेक्ट हुँदैन। त्यसै गरी डाइरेक्ट सातौँमा जाँदा सातौँको खुला प्रतियोगिता 50% हुन्छन् भने यो अन्तर्स्थानीय तह प्रतियोगिताद्वारा 10% र यो कार्यक्षमताबाट 20% र यो ज्येष्ठताको हकमा 20% तोकेका हुन्छन्। यो पदपूर्ति गर्ने प्रक्रिया हो कि मतलब भन्नाले यति कोटा हुन्छ कि यति पर्सेन्ट सिटहरू हुन्छन् कि यसो 50%, 10%, यो 20%, यो 20%। त्यहाँदेखि आठौँ तह तहवृद्धि प्रदेश स्वास्थ्य सेवाको चिकित्सक बाहेक सबैमा 8%को यो तहवृद्धि यो हुन्छन्। यहाँ यसो यो प्रश्न सोध्न सकिन्छ कि आठौँ तहमा तहवृद्धि गर्दा कुन कुन सेवा पर्दैन भनेर, यो कुन सेवा बाहेक हुन्छन् भनेर यो प्रदेश स्वास्थ्य सेवा बाहेक तहवृद्धि आठौँको। त्यसपछि आठौँको 100% हुन्छन्। प्रदेश स्वास्थ्य सेवाको चिकित्सकले खोल्छन्, खुल्लामा 100% खोल्छन्। आठौँको प्रदेश स्वास्थ्य सेवाले खोल्छन्, प्रदेशको स्वास्थ्य सेवाले चिकित्साको लागि। त्यसको बाद यो नवौँमा 10% खुल्लामा हुन्छन्, 15% यो अन्तर प्रतियोगितामा हुन्छन्। नौको 15%, 10% यो भन्नाले योमा भन्नाले अन्तर सेवा र यो कार्यक्षमता र ज्येष्ठताको हकमा नौको 10, 35 त्यति गरी स्थानीय प्रदेशले सेवा स्थानीय स्वास्थ्य सेवा बाहेक सेवाहरू हुन्छन्। त्यसरी अर्को नौमा प्रदेश स्वास्थ्य यो भनेको स्वास्थ्य बाहेक हो, तर यहाँ भनेको स्वास्थ्यको यसो 9 तहको हुन्छन्, 20%, 15%, 35%, 30%। दसौँ तहको हुँदैन तहवृद्धि। 11 तहको यो अन्तरसेवा र ज्येष्ठताको हकमा 80% र 20% गरी मात्र हुन्छन्। 11 तहमा खुलाहरू ओपन हुँदैनन्। दसौँ तहमा पनि खुलाहरू केही हुँदैनन्, न खुला हुन्छन् न ज्येष्ठहरू केही हुँदैनन्, तहवृद्धि मात्र गरिदिन्छन् आफैले। त्यसै गरी उम्मेदवार हुनुको लागि योग्यताको र उमेर, कुनै पनि निजामती कर्मचारीको हुनु योग्यता के हुनुपर्छ र उमेर कतिको हुनुपर्छ भनेर जानकारीहरू यहाँ छन्। सहायक स्तरको पाँचौँ तहको पदमा 18 वर्ष पुरा भएको, अधिकृत सातौँ वा सोभन्दा बढी पदका लागि 21 वर्ष पुरा भएको यो निजामती कर्मचारीको उमेर हो, यति हुनुपर्छन्। उमेरको हद पुरुषको हकमा 35 वर्षसम्म र महिलाको हकमा 40 वर्षसम्म छन्। अपाङ्गता भएको व्यक्तिको हकमा 40 वर्षसम्म छन्। भन्नाले यहाँ के भनिन्छ, पाँचौँ तहमा भर्नको लागि कमसेकम 18 वर्ष पुरा भएको हुनुपर्छ। सातौँ अधिकृत सातौँ वा सोभन्दा माथिको पदको लागि 21 वर्ष कमसेकम पुगेको हुनुपर्छ। उमेरको हद हेर्दा नि पुरुषको लागि 35 वर्ष र महिलाको लागि 40 वर्ष हुन्छन्। अपाङ्ग भएमा व्यक्तिको 40 वर्षसम्म उम्मेदवारिता दिन पाउँछन्। सङ्घीय तथा प्रदेश लोकसेवा आयोगबाट नियुक्ति भएको कर्मचारीको हकमा उमेर हद लाग्ने छैनन्। यदि कुनै पनि सङ्घीय तथा प्रदेश लोकसेवा आयोगबाट नियुक्ति भइसकेको मान्छेलाई कुनै उमेरको हद लाग्ने छैनन्, त्यो भन्दो रहेछन्। प्रदेश निजामती सेवा नवौँ तहको पदको लागि खुला प्रतियोगिताबाट 45 वर्ष उमेर ननाघेको व्यक्ति हुनुपर्छ। नवौँ तहको लागि पदको लागि खुला प्रतियोगितामा 45 वर्षसम्म उमेरको हद दिएको हुन्छन्। सहायक चौथो तहको लागि शैक्षिक योग्यता एसएलसी या एसई पास भएको हुनुपर्छन् र पाँचौँ तहको लागि +2 पास भएको हुन्छन्। अधिकृत तहको लागि स्नातक तह वा सो सरह हुनुपर्छन्। यो स्नातक हो, अलिक मिस्टेक भएको रहेछन् कि यो भनेको स्नातक हो, स्नातक स्नातक त स्नातक वा सो सरहको। कार्यक्षमताको आधारमा हुने बढुवा, यो कार्यक्षमताको आधारमा हुने बढुवाहरू यस प्रकारको रहेछन् कि यस प्रकारको छन्। कार्यक्षमताको मूल्याङ्कन बापत कार्य गरेको मूल्याङ्कन 40 अङ्क हुन्छन् र ज्येष्ठता बापत 26 अङ्क हुन्छन् र भौगोलिक क्षेत्रमा काम गरे बापत 20 अङ्क हुन्छन् र शैक्षिक योग्यताको बापत 12 अङ्क र तालिम बापत 2 अङ्क, जम्मा यसै मिलाएर जम्मा 100 अङ्कको हुन्छन्। यो 100 अङ्कमा जसको जुन उम्मेदवारको बढी अङ्क आयो भने उसको बढुवा हुने चान्स धेरै हुन्छन्। त्यो कार्य सम्पदा भन्नाले कार्य गरेको मूल्याङ्कनको 40 अङ्क हुन्छन्। ज्येष्ठता भन्नाले कति वर्षको एक्सपिरियन्स अनुसार ज्येष्ठता बापत भन्नाले त्यही कति वर्षको एक्सपिरियन्स अनुसार हो। भौगोलिक क्षेत्र भने भन्नाले हिमालको बढी अङ्क हुन्छन्, पहाडको त्योभन्दा कम र तराईको सबभन्दा कम अङ्क हुन्छन्, यसै गरी दिएका हुन्छन्। भौगोलिक अनुसारको क्षेत्रमा काम गरेको अङ्क नै हुन्छन् सब कर्मचारीहरूको। शैक्षिक योग्यता बापत 12 अङ्क छन्, तालिम बापत 2 अङ्क र जम्मा 100 अङ्क हो। यसै गरी कार्य सम्पादनको मूल्याङ्कन, यो भन्नाले कार्य क्षमताको हुन्छ, यो कार्य सम्पादनको मूल्याङ्कन हो। कुन पोस्टमा कस्तो कार्य गरेको त्यो मूल्याङ्कन हो कि। सुपर्यवेक्षकले दिन सक्ने अधिकतम 25 अङ्क हो। पूर्णावलोकन गर्नेले दिन सक्ने 10 अङ्क, पूर्णावलोकन समितिले दिन सक्ने 5 अङ्क, जम्मा यति अङ्क 3वटा रहेछन्। कार्य सम्पादनको मूल्याङ्कन यसले दिन सक्ने अङ्क हो कि अधिकतम अङ्क, म्याक्सिमम अङ्क यति अङ्कसम्म दिन सकिन्छन् त्यहाँ कार्यालयको कर्मचारीहरूले। ज्येष्ठता बापत पाउने अङ्क यस प्रकार छन्। अधिकृत स्तर तहको पदमा काम गरे बापत प्रत्येक वर्षको अङ्क 2.6 दरले हुन्छन्। यदि कोही मान्छेले अधिकृत स्तरमा काम गरिरहेको छ भने त्यसको वार्षिक अङ्क जोडिने भनेको त्यो 2.6 हो। यो दरले जोडिन्छन्। र सहायक स्तर हामीले अघि हेरिसक्यौँ, अधिकृत भनेको हामीले हेर्छौँ 11 देखि छैटौँ तहसम्म हुन्, सहायक भन्नाले पाँचौँदेखि अन्तर तहसम्मका मान्छेहरूलाई भनिन्छन्। सहायक तहको पदको काम गरेको बापत प्रत्येक वर्षको अङ्क 3.25 को दरले जोडिन्छन्। भौगोलिक क्षेत्रको विभाजन, कर्मचारीहरूले विभिन्न भौगोलिक क्षेत्रमा काम, अघि मैले भनेको थिएँ, मतलब हिमालको बेग्लै हुन्छन्, यसै गरी भौगोलिक क्षेत्रको विभाजन कर्मचारीले विभिन्न भौगोलिक क्षेत्रमा काम गरेर अनुभवको अङ्क प्रदान गर्दा देखाएको भौगोलिक क्षेत्रको वर्गीकरण आधारमा एक वा एकभन्दा बढी वर्गमा काम गरेका अनुभव बापत 20 अङ्कमा नबढ्ने गरी देखाए बमोजिम अङ्क दिनेछन्। यदि कुनै कर्मचारी क वर्गमा काम गरिरहेछन्, प्रत्येक वर्षको लागि अङ्क 5 का दरले अङ्क पाउँदो रहेछन् भने ख वर्गका काम गरेका प्रत्येक वर्षको लागि अङ्क 3.5 का दरले काम पाउँदो रहेछन् भने ग वर्गका कर्मचारीले काम गरेका कर्मचारीले प्रत्येक वर्षको लागि अङ्क 2.5 को दरले पाउँदो रहेछन्। त्यसै गरी घ वर्गका काम गर्ने प्रत्येक वर्षको लागि अङ्क 2.0 2.0 का अङ्क का दरले पाउँदो रहेछन्। त्यसै गरी तह वृद्धि सम्बन्धी व्यवस्थापन, प्रदेश निजामती सेवा कार्यरत कर्मचारीको तह वृद्धि गर्दा तह वृद्धि हुने पदभन्दा एक तह मुनि पदमा 5 वर्षको सेवा अवधि पुरा भएको र पछिल्लो 3 वर्षको कार्य सम्पादन मूल्याङ्कनमा औसत 90% अङ्क प्राप्त गरेको र देखाएका बमोजिम न्यूनतम शैक्षिक योग्यता हासिल गरेको कर्मचारीलाई देखाए बमोजिम सम्बन्धित सेवा समूह र उपसमूहभित्र तह वृद्धि गरिनेछ। यो तह वृद्धि गरिने प्रक्रिया कस्तो रहेछन् भने कुनै पनि कर्मचारीले तह वृद्धि गर्दा वृद्धि हुने एक हुने पदभन्दा एक तह मुनिको पदमा कमसेकम 5 वर्षको सेवा अवधि पुरा भएको हुनुपर्छ। पछिल्लो 3 वर्षमा कार्य सम्बन्धी मूल्याङ्कन औसत पछिल्लो 3 वर्षको जम्मा 90% अङ्क पुगेको हुनुपर्छ। कमसेकम 5 वर्षको सेवा गरे त्योभन्दा मुनिको तहमा 5 वर्षको सेवा गरेको हुनुपर्छ र त्योभन्दा मुनिको पदमा 5 वर्षको सेवा अवधि पुरा भएको हुनुपर्छ र पछिल्लो 3 वर्ष कार्यालय सम्पादन मूल्याङ्कन औसत 90% यो 90% अङ्क प्राप्त गरेको हुनुपर्छ भन्ने मात्र हुन्छन्। न्यूनतम योग्यता यतिको हुनुपर्छ। तह वृद्धि हुने तह हालको तह पाँचौँ तहदेखि छैटौँ तहमा जाँदा यो छैटौँ र आठौँको डाइरेक्ट खुल्ला हुँदैन कि, त्यहीँबाट तहवृद्धि मात्र हुन्छन्, त्यही तहवृद्धि मात्र हुने गर्छन् कि त्यो पनि यो हिसाबले हुन्छन् कि। निजामती सेवाको स्वास्थ्य सेवा बाहेक यो अन्य यो स्वास्थ्य सेवा बाहेकको हो। पाँचौँदेखि छैटौँ तहमा जाँदा यो हुनुपर्छन्। यतिको क्राइटेरिया पुरा हुनु, सेवा समूहसँग सम्बन्धित विषयमा कम्तीमा प्रवीणता प्रमाणपत्र तह वा कक्षा 12 को वा सो तरहको हुनुपर्छ। त्यो मेडिकल फिल्ड बाहेक हो, स्वास्थ्य बाहेक, सेवा बाहेक। यदि स्वास्थ्य सेवाको भन्नुपर्दा यो प्रदेश निजामती सेवा अन्तर्गत स्वास्थ्य सेवा सम्बन्धी तोकिएको बमोजिम तह वृद्धि वा स्तर वृद्धि हुनेछन्। यो हामीले निजामती सेवा मात्र पढिरहेको छौँ, यहीँबाट निजामती मात्र कुरा गरेको। त्यसै गरी सातौँदेखि आठौँ तहमा जाँदा सेवा समूहसँग सम्बन्धित विषयमा कम्तीमा स्नातक तहको उत्तीर्ण गर्नुपर्छ। सातौँदेखि आठौँ तहमा कम्तीमा ब्याचलर पास भएको हुनुपर्छ र यसको आफ्नै नियम छन्। नौदेखि दसौँ जाँदा सेवा समूहसँग सम्बन्धित विषयमा कम्तीमा स्नातक तह उत्तीर्ण गरेको हुनुपर्छन्। स्नातक कम्तीमा विषयमा स्नातक तह उत्तीर्ण गरेको हुनुपर्दछन्। यसको पनि आफ्नै फेरि योग्यता अनुसार छन्, मेडिकल फिल्डको भएको। प्रदेश निजामती कर्मचारीले पाउने बिदाहरू 10वटा छन्। जस्तै गरी भैप्री आउने तथा पद बिदा, घर बिदा, क्रिया बिदा, प्रसुति बिदा, शिशु स्याहार बिदा, मतलबी बिदा, अध्ययन बिदा, साधारण बिदा, मृत्यु संस्कार बिदा र अतिरिक्त सेवाको बिदा। जम्मा प्रदेश निजामती कर्मचारीको 10वटा बिदा, 10 पाउने 10वटा बिदाहरू छन्। अतिरिक्त सेवा बिदा स्वास्थ्य सेवामा हप्तामा 40 घन्टा भन्दा बढी काम गर्नुपर्ने कर्मचारीले बढी समय काम गरेको बापत सेवा बिदा पाउँछन्। यस्तो बिदा अर्को 3 महिनाभित्र पालो मिलाई लिन सकिनेछ। त्यसैगरी प्रसुति बिदा जम्मा 120 दिनसम्म पाउने व्यवस्था गरिएको छ। प्रसुति बिदा जम्मा 120 दिनसम्म पाउने व्यवस्था गरिएको छ। 130। त्यसैगरी सरुवा सम्बन्धी व्यवस्था अधिकृत स्तरको 11 तह वा सोभन्दा सो सरहको कर्मचारीलाई प्रदेश सरकारले सरुवा गरिनेछ। अधिकृत 11 तह वा सो सरहको तहलाई डाइरेक्ट प्रदेश सरकारले आफूले सरुवा गरिनेछ। र अधिकृत स्तर वा 9 दशौं तह कर्मचारीले प्रदेश प्रमुख सचिवालयले सरुवा गर्नेछ। अर्थ मन्त्रालय सरुवा प्रमुख सचिवले सरुवा गर्नेछ। अर्थ मन्त्रालय सरुवा लेखा तथा अधिकृत आठौँ तह वा तहसम्मको कर्मचारीलाई आर्थिक मामिला तथा योजना मन्त्रालयको सचिवले गर्दछन् भने सहायक स्तरका कर्मचारीलाई प्रदेश लेखा नियन्त्रकले सरुवा गरिनेछ। एउटा नोट रहेछ नि तलमा, प्रदेश निजामती कर्मचारीको आचरण तथा सजाय सङ्घीय निजामती सेवा ऐन 2049 साल अनुसार रहेका छन्। यो टपिकको हामी अझै इम्पोर्टेन्ट क्वेसनहरू अर्को भिडियोमा गर्नेछौँ। भिडियो राम्रो लागेमा लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु नभुल्नुहोला। धन्यवाद। यहाँसम्म हेरिदिनुमा धेरै धेरै धन्यवाद।